जीवन नराम्रोसँग प्रभावित भइरहेको छ। अविरल वर्षासँगै पहाडमा बाढी पहिरो तथा तराईमा बाढी डुबान र कटानको समस्या निम्तिएको छ। बाढी पहिरो, डुबान तथा चट्याङबाट मानवीय र भौतिक क्षति भइरहेको छ। मनसुन भित्रिए यता बाढी पहिरो, डुबान र चट्याङमा परेर 24 जनाको मृत्यु भइसकेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। 17 जनाभन्दा बढी घाइते र 2 जना बेपत्ता भएको तथ्याङ्क प्रहरीले उपलब्ध गराएको छ। 100भन्दा बढी पशु चौपाया मरेको र आर्थिक हिसाबले करिब 10 करोड बराबरको क्षति भइसकेको जनाएको छ। प्रदेश प्रहरीका प्रवक्ता एवं एसपी सुमन कुमार तिम्सिनाका अनुसार मोरङमा 6, ताप्लेजुङमा 5, झापा र सङ्खुवासभामा 4-4 जना र इलाम र सुनसरीमा 2-2 जना, ओखलढुङ्गामा 1 जनाको मृत्यु भएको छ। बाढी पहिरो तथा डुबानका कारण 225 परिवारका 738 जना विस्थापित भएको उनले बताए। एसपी तिम्सिनाका अनुसार ताप्लेजुङमा 75, मोरङमा 68, सङ्खुवासभामा 55 र झापामा 27 परिवार विस्थापित भएका छन्। विस्थापित भएकालाई उद्धार गरेर सुरक्षित स्थानमा लगी विद्यालय, सामुदायिक भवन लगायतमा अस्थायी वासस्थानको व्यवस्था गरिएको उनको भनाइ छ। प्रहरीका अनुसार बाढी र पहिरोका कारण 33वटा घरमा पूर्ण र 42वटा घरमा आंशिक क्षति पुगेको छ। प्राकृतिक प्रकोपमा परेर पछिल्लो 3 दिनमा मात्रै 9 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परेर 6 तथा चट्याङले लागेर 3 जनाको मृत्यु भएको प्रहरी स्रोतले जनाएको छ। बाढीले बगाएर 2 जना बेपत्ता छन्। मोरङको रङ्गेली नगरपालिका 4मा घागी खोलाले बगाउँदा 45 वर्षीय नागेन मण्डलको बुधबार मृत्यु भएको थियो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार 4 जनाले एकैपटक तर्न खोज्दा बिहान 10:45 बजेतिर नागेनलाई खोलाले बगाएको हो। स्थानीयको सहयोग लिएर नेपाल र सशस्त्र प्रहरीले खोजी गर्दा घटनास्थलबाट 150 मिटर तल शव भेटिएको डीएसपी बस्नेतले काव्यघरलाई जानकारी दिए। नागेनसँगै रहेका अरू 3 जना सकुशल छन्। मोरङको रतुवामाई नगरपालिका 5 का नुर मोहम्मदका 2 वर्षीय छोरा मोहम्मद मुसाहटको घर नजिकै जमेको पानीमा डुबेर मृत्यु भएको हो। मोरङ र सुनसरीका सिमानामा भएर बग्ने बुढी खोलाले बगाएर मोरङको सुन्दर हरिचा नगरपालिका 5 खोक्सामा 2 जना बेपत्ता छन्। बाढीले 24 वर्षीय फुला चौधरी र 60 वर्षीय असरा देवी चौधरीलाई बेपत्ता बनाएको छ। माइली फुदनी भनी 22 वर्षीय प्रेमकला चौधरी इटरी उपनगरपालिका 4 स्थित गैरी गाउँमा मृत फेला परेकी थिइन्। 22 वर्षीय स्वस्तिका चौधरीलाई उद्धार गरिएको थियो। प्रहरीको अनुसार फुला, प्रेमकला र स्वस्तिका एकै परिवारका बुहारी तथा असरा देवी उनीहरूका काकी सासू हुन्। माछा मार्न गएका बेला 4 जनालाई नै मङ्गलबार बिहान बुढी खोलाले बगाएको जानकारी प्रहरीले दिएको छ। प्रेमकला मृत फेला परे पनि फुला र असरा देवी बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। मोरङकै केराबारी गाउँपालिकाको 4 गोगुने खोलाले बगाउँदा 21 वर्षीय श्याम राईको मङ्गलबार मृत्यु भएको विद्यालय जाने क्रममा खोलाले बगाएर उनको मृत्यु भएको हो। श्यामलाई उद्धार गर्न खोज्दा 14 वर्षीय भरत राई घाइते भएका थिए। ओखलढुङ्गामा पहिरोले घर पुरिँदा बुधबार बिहान एकजना महिलाको मृत्यु भएको छ। अविरल वर्षासँगै पहिरोले चिसङगुडी गाउँपालिका 5 थुम्कीमा घर भत्काउँदा 35 वर्षीय देवकुमारी खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार देवकुमारीका पति 39 वर्षीय बाबुराम खत्री र छोरी 18 वर्षीय मेनुका खत्री घाइते भएका छन्। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ लगिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। झापाको मेचीनगर नगरपालिका 14 नमुना टोलका बमरा सतारका 20 वर्षीय छोरा रिहान सतारको मङ्गलबार साँझ खोलाले बगाएर मृत्यु भएको छ। खेल्ने क्रममा फुलबासा खोलामा खसेका उनको खोलाले बगाएर मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर मङ्गलबार झापामा 2 जनाको मृत्यु भएको थियो। कमल गाउँपालिका 6 का 46 वर्षीय राजन खड्का र गौरादह नगरपालिका 8 का 42 वर्षीय विकास गिरीको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सुनसरीको रामधुनी नगरपालिका 4 का 30 वर्षीय उमेश कुमार चौधरीको पनि चट्याङ लागेर मृत्यु भएको थियो। खेतमा काम गर्दै गर्दा चट्याङ लागेर घाइते भएका उनको उपचारका लागि विराट शिक्षण अस्पतालमा मृत्यु भएको हो। निरन्तरको वर्षासँगै प्रदेश राजधानी विराटनगर डुबानमा परेको छ। बुधबार दिउँसोबाट पानी रोकिए पनि डुबान कम हुँदै गएको थियो। विराटनगरको पूर्वतर्फ सिङ्गिया र पश्चिमतर्फ केसलिया खोला छन्। दुवै खोलामा आएको बाढी ओभरफ्लो भएर बस्तीमा छिरेको जानकारी मोरङ प्रहरी एसपी नवराज कार्कीले दिए। बाढी बस्तीमा छिरेपछि खोला आसपासका करिब 500 घर डुबानमा परेको अनुमान छ।
विराटनगरका केही घरहरूमा पानी छिरेको थियो। बस्ती खोलाको बाढी पस्दा विराटनगर विमानस्थलमा उडान अवरुद्ध भएको छ। ट्याक्सी वे र पार्किङमा खोलाबाट ओभरफ्लो भएर बाढी पसेको विमानस्थलका सूचना अधिकारी युवराज भण्डारीले काव्यघरलाई बताए। उनका अनुसार घाम लागेर दिउँसो 2 बजेपछि पानी सुकेसँगै उडान सुरु गरिएको थियो। विराटनगर महानगरपालिका 8 सुकुम्बासी बस्तीमा सिङ्गिया खोलाको बाढी पस्दा 10 परिवार विस्थापित भएका छन्। विराटनगर 19 सरदार टोलका 10 र मोरङको बुढीगङ्गा गाउँपालिका 1मा 16 परिवार विस्थापित भएको एसपी कार्कीले बताए। विस्थापित परिवारलाई खुल्ला ठाउँमा तिरपाल टाँगेर विद्यालय, सामुदायिक भवन र छिमेकीको घरमा राखिएको छ। विराटनगरका 12 बखरीमा केसलिया खोलाको बाढी पसेको छ। वर्षासँगै सडक जलमग्न हुँदा कोशी लोकमार्गमा सवारी साधन आगमनमा समस्या भएको थियो। बुढीगङ्गा 2मा रहेको विराट शिक्षण अस्पतालको आकस्मिक कक्ष र विराटनगर 4 स्थित नोबेल शिक्षण अस्पतालको भुइँतला डुबानमा परेको प्रहरीले जनाएको छ। तर दुवै स्थलमा सेवा भने सुचारू अवस्थामा छ। विराटनगर 7 स्थित मालपोत कार्यालयभित्र पानी पस्दा केही कागजात पत्र र कम्प्युटर डुबे र क्षति पुगेको प्रहरीले जनाएको छ। विराटनगर 3 स्थित प्रहरी चौकी बरगाछीको भाडाको घरभित्र र विराटनगर 8 हाटखोला स्थित वडा प्रहरी कार्यालयको ब्यारेक तथा मेसमा समेत 1 फिट जति पानी जमेको छ। निरन्तरको वर्षासँगै विराटनगरमा डुबान हुँदा अधिकांश स्थान जलमग्न बनेका थिए। विराटनगरमा पानी निकासको उचित प्रबन्ध छैन, जसका कारण सामान्य वर्षामै डुबान हुन्छन्। विराटनगर महानगरपालिकाले पानीको निकासलाई व्यवस्थित गर्न सकिरहेको छैन। महानगरपालिकाकै लापरवाही र व्यवस्थाका कारण वर्षेनी सयौं सर्वसाधारण बाढी एवं डुबानको चपेटामा परेका छन्। एसपी कार्कीले ठाउँ ठाउँमा प्रहरी परिचालन गरेर बाढी डुबानबाट पीडित भएका उद्धार गरिए तापनि जोखिमयुक्त स्थानका र समस्यामा परेका सर्वसाधारणलाई उद्धार गरेर सुरक्षित स्थानतर्फ लगिएको उनले बताए। सम्भावित जोखिमलाई ध्यानमा राखेर ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। जोखिमयुक्त ठाउँहरूको निरीक्षण गर्ने र सर्वसाधारणलाई सचेत गराउने काम जारी छ। विपदको सम्भावित जोखिमलाई ध्यानमा राखेर सतर्कता अपनाउन सबैमा आग्रह गरिएको उनको भनाइ छ। कोशी प्रदेशका प्रमुख प्रहरी प्रमुख डीआईजी चन्द्र कुबेर खापुङले मनसुनजन्य प्रकोप सुरु भएसँगै खोज तथा उद्धारलाई प्रभावकारी बनाइएको जानकारी दिए। पीडितको उद्धारका लागि कुनै कसर बाँकी राखिने छैन। सम्भावित जोखिमको आकलन गर्दै सर्वसाधारणलाई सुरक्षित स्थानतर्फ सार्ने काम पनि भइरहेको छ, उनले भने। प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्यले ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। उद्धारलाई प्राथमिकता राखिएको छ। डीआईजी खापुङले क्षति न्यूनीकरणका लागि सबै निकायसँग आपसमा समन्वय गर्ने काम भइरहेको छ। कोशी प्रदेशमा विगतभन्दा यस वर्षको मनसुनमा औसतभन्दा धेरै पानी परेर मनसुनजन्य जोखिमको सम्भावना अधिक रहेको पूर्व अनुमान छ। मुलुकका 7वटा प्रदेशमध्ये मनसुनमा कोशी सबैभन्दा बढी प्रभावित हुने अनुमान राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको हो। यो प्रदेशमा करिब 1,13,000 परिवारका करिब 5 लाख मानिस विपदमा कुनै न कुनै हिसाबले प्रभावित हुने आकलन गरिएको छ। कोशीमा बाढी पहिरो तर डुबानका घटनाबाट 22,000 घर प्रत्यक्ष प्रभावित हुने तथा 5,000 परिवारलाई राहत र उद्धारको व्यवस्था गर्नुपर्ने आवश्यकता आउन सक्ने देखिन्छ। मनसुनजन्य प्रकोपको विश्लेषण गर्दै क्षति न्यूनीकरण गर्न प्रदेश सरकारले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना पास गरेर कार्यान्वयनमा लगिसकेको प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिव कमल बहादुर थापाले बताए। उनका अनुसार सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले विपद व्यवस्थापन कार्यलाई अघि बढाएको हो। प्राकृतिक प्रकोप देखा परेको ठाउँमा उद्धारका लागि नेपाली सेना, नेपाल तथा सशस्त्र प्रहरी सहितको टोली परिचालन गरिएको छ। थापा भन्छन्, अन्य सरकारी संयन्त्र पनि परिचालन गरेर खोज तथा उद्धारलाई प्रभावकारी बनाइएको छ। उद्धारका लागि स्रोत साधन र जनशक्तिको व्यवस्थापन मुख्य चुनौती छ। मनसुनजन्य प्रकोपलाई दृष्टिगत गरी खोज, उद्धार तथा राहत र शीघ्र पुनर्लाभका लागि अत्यावश्यक मानवीय सहयोग एवं पुनर्निर्माण र पुनर्स्थापनामा आधारित रहेर सरकारले काम गरिरहेको थापाले बताए। उनका अनुसार मुख्यमन्त्री हिक्मत कार्कीको अध्यक्षतामा यसअघि बसेको प्रदेश विपद परिषदको बैठकले विपदका समयमा खोज, उद्धार, राहत सामग्री खरिद र भण्डार गर्ने सक्ने अधिकार आन्तरिक मामिला मन्त्रालयलाई दिएको छ। त्यसका लागि व्यवस्थापन कोषबाट 6 करोड रुपियाँ खर्च गर्ने तयारी गरिएको उनले बताए। जिल्ला विपद व्यवस्थापन समिति तथा स्थानीय विपद व्यवस्थापन समितिले गरेको सिफारिसका आधारमा पीडितलाई राहत उपलब्ध गराउने प्रदेश सरकारको तयारी छ।
विस्थापित भएकालाई तत्काल त्रिपाल, खाद्यान्न, कम्बल र भाँडाकुँडा लगायतका राहत सामग्री दिन्छौँ, निमित्त सचिव थापाले भने। विपदमा उद्धारका लागि मन्त्रालयको विपद व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा सबै सुरक्षा निकाय सम्मिलित सूचना समन्वय इकाइ खडा गरेर काम सुरु गरिएको छ। इकाइले विपदका बेला खोज तथा उद्धारका लागि तत्काल टोली परिचालन गर्ने उनको भनाइ छ। थापाका अनुसार प्राकृतिक प्रकोपमा परेर भएको क्षतिको विवरण अनुसार राहत रकम उपलब्ध गराइनेछ। एका घरको 2 जनासम्म मृत्यु भएमा प्रति व्यक्ति 1 लाखका दरले र 2 जनाभन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति 50,000 रुपियाँका दरले राहत रकम दिइनेछ, उनले भने। यसअघि ताप्लेजुङका पीडित परिवारलाई 3 लाख दिइसकिएको छ। घर पूर्ण क्षति भएमा 50,000, आंशिक क्षति भएमा 30 र सामान्य क्षति भएमा 15,000 रुपियाँका दरले राहत रकम दिने उनले बताए। ताप्लेजुङको हस्पिटल अत्यावश्यक सेवा र नर्सहरू बस्ने भवन समेत जोखिममा रहेको अस्पतालका कर्मचारीले बताएका छन्।
चाहिँ एकदमै नाजुक तरिकाले गएको छ पहिरो। त्यहाँदेखि यता छ यो दुईटा घर, यो पोस्टमार्टम हो। यो पोस्टमार्टम पनि भत्किन लागिसकेपछि अब पोस्टमार्टम गर्ने बिरामीलाई पोस्टमार्टम गर्ने ठाउँ छैन। यो पुरै nursing staff, paramedics, counter, billing काउन्टरहरू सबै बस्ने क्वार्टरको अवस्था यस्तो छ, जुन चाहिँ 4-5वटा क्वार्टरको चाहिँ एकदम दयनीय छ। यो चाहिँ बस्नै नसकिने भइसकेको छ। अनि यो नर्सिङ क्वार्टर हो पुरै। त्यस पछाडि आएर यता ओरसम्म हिजो पाल लाएको हो। योभन्दा अगाडि चाहिँ पाल निकालेर फालेको थियो, लगिसकेका थिए फालेको भन्दा पनि, तर पहिरो चाहिँ चलिरहेको छ। अनि त्यस पछाडि यो चाहिँ यो भन्नुहुन्छ नि, यो ओसिएमसी भवन हो, कुरुवा घर हो। यसलाई अफिस नपुगेर ओसिएमसी भनेर हामीले छुट्टै राखेको भवन हो। यो यस्तो छ। यो भवन बस्न सकेको भए धेरै जनताहरूले पनि सेवा पाउँथे। यो भवनको पनि क्षति हुँदैछ। अनि त्यस पछाडि अस्पतालको मुनिबाट पनि पुरा हामी डेलिभरी गराउने कक्षकै छेउमा पोस्ट सुत्केरी भइसकेपछि राखिने एउटा 1, 2, 3, तिनवटा बेड, तिनवटा रुमको थर्ड रुममा चाहिँ बस्ने बिरामीलाई हामीले राख्नै छोडिसकेका छौँ। सेकेन्डमा चाहिँ उहाँ बस्नुहुन्छ, चाहिँ बस्नलाई सम्भव छैन। यो स्थिति भनेको भयावह छ। यसलाई चाहिँ सजिलै तरिकाले नर्मल सोच्न सकिने अवस्था छैन। कर्मचारीको एकदम बेहाल छ। यहाँका सबैभन्दा यहाँको जनताहरूले चाहिँ जे होस् हाम्रो हिसाबमा नजिकबाट चाहिँ सेवा पाउन् भन्ने हेतुले पनि धन्यवाद।
यो रतुवा पुलको छेउमा पुल वारीबाटै चाहिँ विद्यार्थीहरू यो पुल निर्माण समय नै नभएकोले चाहिँ अब यो दुःख कष्ट गरेर विद्यार्थीहरू स्कुल पढ्नका लागि यसरी चाहिँ कठिन यात्रा गरेर चाहिँ विद्यालय जाने क्रम जारी रहेको। यो कम्तीमा यो पुल निर्माण गर्दै गर्दा यो बिचमा राखिएको ढुङ्गाहरू अलिक सम्याइदिए चाहिँ अलिकति विद्यार्थीहरू वारीकै मान्छेलाई पनि आवत जावत गर्न सहज हुने देखिन्थ्यो।
हेर त्यो छ त, त्यो कतै टिकटकहरू त्यस्तो केही छ भने त्यहाँ फेरि हेर्नुपर्ने हुन्छ। हाइवेतिर पनि हेर, त्यो अदुवा खुर्ला साइडतिर कतै खोलाहरू पानी आएर त्यो भएको छ कि।